हरेक दुःखमा साथ दिने लक्ष्यका साथ हामी देशभरका हरेक गाउँ टोलमा आउनेछौँ। तपाईहरूका पीडाका आवाज उठाउनेछौँ र तपाईलाई न्याय दिने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रम टोल टोलमा माउन्टेन टेलिभिजनका साथमा। तपाईका आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान टोल टोलमा माउन्टेन टेलिभिजन। तपाईलाई भन्न मन लागेका कुरा भन्नुहोस्, हामी पुर्याउनेछौँ तपाईका आवाज जस्ताको तस्तै सरकार समक्ष। तपाईका मनका कुरा भन्न हामीलाई सम्पर्क गर्नुहोस्। 015010806, 9801160339। टोल टोलमा माउन्टेन टेलिभिजन।
दर्शकवृन्द, प्रक्रियागत रूपमा संविधान लेखनको कार्य यतिखेर अन्तिम चरणमा पुगेको छ। संविधानको पहिलो मस्यौदा तयार, जनताको राय सुझाव लिए र त्यसको परिमार्जित विधेयक तयार भइसकेपछि पनि जुन परिमार्जित विधेयकमाथि सभासदहरूले आफ्नो संशोधन प्रस्ताव पेश गरिसकेपछि यतिखेर दफागत रूपमा छलफल हुने प्रक्रियासम्म पुगिसकेको अवस्था छ। तर संविधान लेखनको प्रक्रिया यसरी अन्तिम चरणमा पुग्दै गर्दा पनि केही विषयगत तथा प्रक्रियागत रूपमा असहमति राख्दै धेरै दलहरूले संविधान सभाको बैठक बहिष्कार गरेका छन्। भले तिनका सभासद सङ्ख्या कम भए तापनि दलका हिसाबले 10 भन्दा बढी दलले संविधान सभाको बैठक यतिखेर बहिष्कार गरेको अवस्था छ भने कतिपय विषयगत रूपमा चाहिँ असहमति राख्दै देशका विभिन्न स्थानमा आन्दोलन समेत भइरहेका छन्। संविधान लेखनको यो अन्तिम प्रक्रियामा पुगेको अवस्था तर असहमति र आन्दोलनको यो परिस्थितिमा अब संविधान लेखनको कार्य कति सहजताका साथ अगाडि बढ्न सक्छ अथवा कति चाँडो संविधान जारी गर्ने परिस्थिति रहन्छ, यस समग्र विषयमा हामीले संविधान सभा सदस्य अर्थात् सभासदहरूसँग संविधान सभा परिसरमा गरिएको कुराकानी आजको यो माउन्टेन टोलटोलको प्रस्तुतिमा। प्रक्रियागत रूपमा संविधान लेखनको कार्यको अन्तिम चरणमा आइपुगेका छौँ। अब थोरै प्रक्रिया पुरा गएको अवस्थामा धेरै चाँडो देशले नयाँ संविधान पाउने अवस्था छ। तर यो सँगै पछिल्लो प्रक्रिया अथवा केही विषयगत रूपमा असहमति राख्दै संविधान सभामा प्रतिनिधित्व गर्ने धेरै दलले बहिष्कार पनि गरेको अवस्था छ। अब संविधान लेखनको बाँकी काम सम्पन्न गर्ने र संविधानलाई चाहिँ जारी गर्ने परिस्थिति कतिको सहज रूपमा अगाडि बढ्ने परिस्थिति देख्नुहुन्छ यहाँले?
बाहिर केही असन्तुष्टि, केही आवाजहरू उठिरहेका छन्, तर यी सबै कुराहरूलाई दफावार छलफल र संशोधनमा आवश्यक ध्यान पुर्याएर संविधान सभा मार्फत नै उहाँहरूका समस्याहरू, उहाँहरूका आवाजहरूको सम्बोधन हुन सक्छ भन्ने कुरामा विश्वास राख्नुपर्दछ र केही कठिनाइ छ, कठिनाइका बिचमा पनि न्यायोचित आवाजहरूलाई संशोधन मार्फत समावेश गर्ने गरी, सम्बोधन गर्ने गरी संविधान ल्याउनुपर्छ। संविधान परिवर्तित दस्तावेज पनि हो, यसकारण अहिले उठाइएका आवाजहरू 100% समावेश हुन सकेनन् भने पनि यसलाई सामूहिक बनाउन सकिन्छ, यसलाई संशोधन मार्फत पूर्ण बनाउन सकिन्छ, परिमार्जन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्दै संविधान सभाभित्रैबाट समाधान खोज्नु पर्दछ र अहिलेको यो अन्यलताको अन्त्य गर्नको लागि न्यायोचित आवाजहरूलाई समेत थप सम्बोधन गरेर संविधान ल्याउनै पर्छ। संविधान आएन भने मुलुकमा नयाँ प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। यसकारण संविधान ल्याउने सन्दर्भमा पनि त्यही प्रकारले गम्भीर हुन जरुरी छ। तर संविधान आइरहेको सन्दर्भमा न्यायोचित आवाजहरू उठ्ने कुरा वा विभिन्न समुदायहरूले आफ्ना मागहरू राख्ने कुरा, आफ्ना अपेक्षाहरूलाई व्यक्त गर्ने कुरालाई हामीले अन्यथा पनि ठान्न हुँदैन। ती आवाजहरूको समेत पनि हामीले सुनवाई गर्नुपर्छ, सुनवाई हुनेछ।
अर्को कोणबाट एउटा केही दिन चाहिँ प्रक्रिया रोकेर सहमतिको लागि केही असन्तुष्ट पक्षहरूसँग छलफल गर्ने अथवा यसलाई निरन्तर प्रक्रिया अगाडि बढाउँदै सहमति गरेर यहाँले भने जस्तै संशोधनबाट अथवा अन्य विषयबाट सम्बोधन गर्ने भन्ने विषयहरू पनि छन्। यो विकल्पमध्ये कुन विकल्पमा जानुपर्छ संविधान सभा?
होइन, प्रमुख दलहरूको तर्फबाट आन्दोलनमा रहेका, प्रदर्शनमा रहेका दलहरूलाई वा संविधान सभाबाट प्रक्रियामा बाहिरिएका दलहरूलाई संवादको लागि आमन्त्रण गरिएको छ। उहाँहरू संवादमा आउने, संवाद मार्फत जे सवालहरूलाई सम्बोधन गर्न सकिन्छ, कैयन सन्दर्भहरूलाई संविधान मार्फत सम्बोधन गर्न सकिएला, कैयन कुराहरूलाई पछि आउने कानुनमा सम्बोधन गर्न सकिने विषयहरू पनि होलान्। कतिपय सन्दर्भहरूलाई सरकारका नीति कार्यक्रम मार्फत सम्बोधन गर्ने विषयहरू पनि उठिरहेका हुन सक्दछन्। यी सबै सन्दर्भहरूलाई कसरी समाधान खोज्न सकिन्छ भन्ने सन्दर्भमा फेरि पनि संवादद्वारा नै टुङ्गोमा पुग्न सकिन्छ। यसकारण सबैभन्दा महत्त्वपूर्ण विषय भनेको उहाँहरू संवादमा आउने, संवाद मार्फत निकासको लागि एउटा उपयुक्त उपाय खोज्ने कुरा नै आवश्यक छ। संविधान आएन भने केन्द्रको अधिकार आधारभूत तहमा पुर्याउने कुरा रोकिनेछ। पछि परेको जाति, जनजाति, भाषाभाषी क्षेत्र, वर्ग र समुदायले प्राप्त गर्ने त्यो अधिकार पनि भन्दा खोसिने खालको वा त्यो अधिकारको पनि संवैधानिक नहुने खालको अवस्था रहनेछ। हामीले लोकतान्त्रिक गणतन्त्र सङ्घीयताका कुरा उठाइरहेका छौँ, यी कुराहरू पनि संवैधानिक हुने छैनन्। यसकारण संविधान आएन भने हामीले प्राप्त गरेका उपलब्धिहरूको पनि संवैधानिक हैसियत रहँदैन। यसकारण संवैधानिक हैसियत प्रदान गर्नको लागि हामी गम्भीर हुन जरुरी छ, हामीले ध्यान पुर्याउनु जरुरी छ। केही अभावहरू छन्, केही कमीहरू छन् भने ती कमीहरूलाई सुधार्नको लागि जहिलेसुकै संविधानमा त्यो गुन्जाइस रहन्छ, रहनुपर्छ।
अब कतिको सहज छ संविधान लेखनको कार्यले अब यो निष्कर्षता पाउने विषयमा कतिको सहज देख्नुहुन्छ यहाँले?
जनताको व्यापक सहमतिबाट मुलुकको एकथान संविधान लेख्ने भन्ने कुरा त सहज हुँदै होइन। तथापि राष्ट्रिय राजनीतिक दलहरू जसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक लगायतका दलहरू मिलेर संविधान लेख्ने भन्ने कुराको विगतको जुन सहमति थियो त्यो सहमति तोडिँदै जाँदा र तोडिने क्रम बढ्दै जाँदा चाहिँ संविधान लेखनमा पनि र संविधान लेखिसकेपछि जारी गर्ने कुरामा पनि केही चिन्ता प्रारम्भ भएको छ। र यो चिन्तालाई दूर गर्नका लागि राष्ट्रिय राजनीतिक दलका नेताहरू जसले आफूलाई शीर्ष नेताको स्थानमा घोषणा गरेर बसेर काम गर्दै हुनुहुन्छ, उहाँहरू अलिक ज्यादा गम्भीर हुनु आवश्यक छ। यो छलफलकै क्रममा पनि राज्य पक्ष वा नेतृत्व गर्ने दलहरू अलिक ज्यादा क्रियाशील भएर उहाँहरूलाई वार्तामा बोलाउनुपर्छ, वार्तामा ल्याउनुपर्छ। उहाँहरूका केही शर्तहरू मानेर जस्तै सेना परिचालन रोक्न सकिन्छ। उहाँहरूले भनेकै जस्तो छलफललाई केही घन्टा, केही दिन, एक दिन दुई दिन विलम्ब गरेर अलिकति भनौँ न स्लो स्पिडमा लैजाने, स्लोमा लैजाने, छलफललाई रातारात नगरेर दिनको 4 घन्टा 6 घन्टा मात्रै छलफल गरेर छलफल गरिसकेपछि सुधार गर्ने ठाउँ बाँकी राखेरै पनि दलहरू अगाडि बढ्न सक्छन्। त्यसो भयो भने आन्दोलनकारी र जसले आन्दोलनलाई पनि हिंसात्मक रूपमा जान लागेको आन्दोलनको नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई पनि ठाउँमा ल्याउन सकिन्छ।
अहिलेकै परिस्थितिमा एउटा यो सहमति छलफलको विषय छँदैछ, यो बाहेक चाहिँ नि यही परिस्थितिमा संविधान जारी भएर त्यो कार्यान्वयनको अवस्थामा हुने सम्भावना कति छ? किनभने संविधान सभामा रहेकै 10 भन्दा बढी दलहरू अहिले बहिष्कार गरेको अवस्था छ, अनि यसमा चाहिँ कार्यान्वयनको अवस्थामा चुनौती रहन्छ कि रहँदैन?
संविधान सभाभित्र प्रतीकात्मक हिसाबले दलको सङ्ख्याले महत्त्व राख्दैन। संविधान सभाभित्रका सदस्यको सङ्ख्या कति भन्ने कुरा रहन्छ। अहिले संविधान सभाको नियमावलीले माग गरे अनुसारको सङ्ख्या अहिले पनि संविधान जारी गर्न पुग्छ, रहन्छ। तर नैतिक हिसाबले र राजनीतिक हिसाबले बाहिर रहेका राजनीतिक मुद्दाहरूलाई छोडेर चाहिँ संविधान जारी गर्न सकिँदैन। तर अहिलेको राष्ट्रिय राजनीतिको जुन जटिल परिस्थिति देखिएको छ, यो परिस्थितिमा चाहिँ संविधान जारी नगर्दा र संविधान जारी गर्दाको अवस्थालाई तुलना गर्ने हो भने संविधान जारी गरेरै अगाडि बढ्दा उत्तम हुन्छ। मुलुकमा शान्ति कायम गर्नका लागि पनि नयाँ संविधानको आधारमा नयाँ शान्ति कायम गर्नलाई सहज हुन्छ।
पहिलो कुरा त अहिले नेपालका राजनीतिक पार्टीहरू एउटा चुनौतीबाट गुज्रिरहेको स्थिति हो। हामीले विगत 7 वर्षदेखि संविधान दिन नसकेको तितो यथार्थ हामीसँग छ। यसले गर्दा संविधान दिनु पहिलो हाम्रो दायित्व हो। यसको अर्थ फेरि हामीले सहमति बिनाको वा जनताले स्वामित्व ग्रहण गर्न चाहिँ अस्वीकार गर्ने परिस्थिति सिर्जना गरेर संविधान दिन हुन्न। अहिले हिजो चुनावको सन्दर्भमा पनि कतिपय दलहरू बाहिर थिए र संविधान सभालाई स्वीकारेर आएका दलहरूमध्ये 10 दल अहिले बाहिर छन्, जसका सङ्ख्यामा भन्नुपर्दा 54 सभासदहरू अहिले बाहिर छन्। अब चौतर्फी सङ्घर्ष र आन्दोलन छ। हिजोको मितिबाट करिब 34 जना व्यक्तिले चाहिँ शहादत प्राप्त गरिसकेको अवस्था छ। त्यसकारण यो अवस्थामा संविधान निर्माणको कुरा हाम्रो अगाडि चुनौतीको विषय छ। यद्यपि हामी अन्तिम चरणमा आइसकेको कुरा तपाईँले प्रश्न राख्दै भनिसक्नु भएको स्थिति पनि हो र यथार्थ पनि त्यही हो। यसले गर्दा अहिले पनि समय बिग्रिएको छैन। अहिले पनि हामी संशोधनको माध्यमबाट संविधानलाई पूर्णता दिने दिशातिर छौँ र मूल रूपमा संविधान भनेको यो समाजको उत्पीडित जात जाति समुदाय क्षेत्र वर्ग लिङ्गको निम्ति आवश्यकता हो। यी समुदायलाई सम्बोधन गर्दै नगरी दिएको संविधानले भोलि स्वामित्व ग्रहणको प्रश्नलाई ठुलो एउटा समस्याको विषय नै हुन्छ। त्यसले गर्दा अहिले थुप्रै समुदायहरूले संशोधनहरू हालेका छन्। यिनै संशोधनलाई साझा सहमति बनाएर जान सकेको खण्डमा हामी समयमै संविधान पनि दिन सक्छौँ, अधिकतम असन्तुष्टिलाई हामी समेट्न सक्छौँ। हामीले प्रत्यक्ष देखिराखेका छौँ कि संशोधन हाल्ने सभासदहरूमध्ये केही सभासदलाई आन्तरिक दबावको कारणले फिर्ता लिइसकेको अवस्था पनि छ। हामी पनि त्योबाट अछुतो त छैनौँ, तर एउटा सजिलो कहाँनिर छ भने उत्पीडित समुदायको निम्ति हाम्रो पार्टी लडिरहेको कारणले गर्दा त्यो खालको चरम प्रेसर भने हामीलाई छैन। पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा, त्यसको बावजुद पनि हामी सबै समुदायहरूले चाहिँ संशोधन हालेका छौँ। हाम्रो उद्देश्य, हाम्रो नियत, हाम्रा संशोधनका कारण होइन, हाम्रा समुदायको मागको कारण संविधानलाई अप्ठ्यारो नपरोस् भन्ने हो। तर यसको अर्थ हामीलाई सम्बोधनै नगरेको संविधान हाम्रो निम्ति के काम, हामी त्यहाँनिर प्रष्ट छौँ। त्यसले गर्दा संशोधन हालेका छौँ र 22 गते 10 बजेसम्म संशोधन फिर्ता लिने समय हुँदाहुँदै हाम्रो संशोधन छलफलमा गइसक्यो र हामी अझै पनि अधिकतम हाम्रा शीर्षस्थ र संयन्त्रमा बसेका भनिएका नेताहरूलाई हामी अनुरोध गरिरहेका छौँ कि हाम्रो विषय सम्बोधन गर्नै नसकिने विषय छैन, किन यो हटाइनुपर्छ भनेको साना साना मागहरू छन् जसले दलित समुदायको निम्ति ठुलो महत्त्व राख्छ, तर नेपाललाई विखण्डन वा नेताहरूलाई नै अप्ठ्यारो पर्ने माग भने छैन। यो माग सम्बोधनै गर्न नसकिने स्थिति होइन। त्यसकारण हामी अहिलेसम्म पनि हाम्रो अडान के हो भने हाम्रो मागलाई सम्बोधन गरियोस्। सम्बोधन गरिएको अर्थमा हामीले के गर्ने हामी सोच्न सक्छौँ। यदि सम्बोधनै गरिँदैन भने हामीले हाम्रो समुदायलाई लिएर हिँड्न पर्ने बाध्यता हाम्रो अगाडि छ। दुई तिनवटा कुरा आशंकाको विषय छ। अहिले पनि सिङ्गो मधेस आन्दोलित छ। भित्र भएका हामी जो चाहिँ मुख्य 16 बुँदे सम्झौताकार पार्टीका सम्पूर्ण उत्पीडित वर्गहरू हामी असन्तुष्ट छौँ। देशी विदेशी दबावहरूको बिचमा हामी छौँ। धर्मनिरपेक्षता सम्बन्धी यद्यपि त्यसको व्याख्या नै यस्तो अपभ्रंश गरेर आएको छ, तैपनि यो धर्मनिरपेक्षता नै हो भनेर लागिरहेकाहरू चलखेल गरिराखेको स्थिति छ। हिजोबाट सुरु भइसक्यो। यसले गर्दाखेरि केही हदसम्म भित्रपट्टि कता कता शङ्का चाहिँ कतै भन्ने त छ, तर म 90% चाहिँ संविधान बन्छ भन्ने ठाउँमा छु।
बहुमत सदस्यहरू, बहुमत होइन अत्यधिक बहुमत होइन, दुई तिहाईभन्दा पनि बढी बहुमत सदस्यहरू चाहिँ एकातिर हुनुहुन्छ, एकातिर थोरै सदस्यहरू हुनुहुन्छ, साना पार्टीका थोरै सदस्यहरू हुनुहुन्छ। र उहाँहरूले एउटा के राख्नुभयो भने नि, एउटा विधि, प्रजातन्त्रभित्रको एउटा विधि के हो भने त्यहाँ सकेसम्म सर्वसम्मत, सर्वसम्मत भएन भने त्यहाँ बहुमतीय प्रणालीको आधारमा जान्छ। त्यसकारण अब संविधान निर्माण पनि त्यही हो। त्यसकारण अब यो थोरै शक्तिले धेरैलाई लतारेर म हिँड्छु भन्ने कुरा यो आफैमा यो मूर्ख कुरा हो के। किनभने तपाईँ मलाई, म व्यक्तिलाई एउटालाई दुईटालाई चारवटालाई जति लागेको छ अनि त्योभन्दा धेरैलाई लागेको चिज चाहिँ अनि यो चाहिँ हो ठिक हो भनेर भन्नुपर्छ पर्दैन।
प्रमुख दलहरूले चाहिँ संशोधनको क्रममा पनि सहमति गरेर संयुक्त रूपमा गर्नुभयो, तर त्यही दलका सभासदहरूले पनि भिन्नै रूपमा आफ्ना मतहरू संशोधनहरू राख्नुभयो संविधान सभामा र यी विषयहरूले चाहिँ असर गर्छ कि गर्दैन अबको प्रक्रियालाई अगाडि बढ्ने सन्दर्भमा? जस्तो संविधान सभा त फेरि एक रूपले हेर्ने हो भने त सार्वभौम हो नि त, यहाँ त प्रत्येक सभासदको आफ्नो राइट्स हुन्छ होइन, त्यो पार्टीको व्हिप जारी हुँदैन भन्ने कुरा हुन्छ, भलै अब त्यहाँ अघोषित रूपमा लाग्ने गर्छ। अनि यसले चाहिँ असर गर्छ कि गर्दैन?
अनि केही गर्दैन। जहाँसम्म लाग्छ मलाई नेकपा एमालेको भन्नुहुन्छ भने त अहिले उदाहरणीय पार्टीको रूपमा नेकपा एमाले देखा परेको छ। किनभने हाम्रो तर्फबाट कसैले पनि हामीले संशोधन हालेनौँ, किनभने होइन संशोधन हालेनौँ, त्यो नै उपयुक्त हो।
हाले पनि फिर्ता लिन लाउनु भयो नि त यहाँले।
र मलाई लाग्छ अरू जुन मेजर पार्टीहरू जसले यो खालको एउटा सहमति बनाएर यहाँ ल्याउनु भएको छ होइन, यहाँसम्म आइएको छ र त्यहाँभित्रबाट कुनै संशोधन प्रस्ताव राखे पनि आफ्ना कुरा राख्ने हो। तर के भने पार्टीले भनेको कुरा मान्दैनन् भन्ने मलाई लाग्दैन। त्यसकारण त्यो चाहिँ अब म त्यस्तो शङ्का गर्दिनँ, किनभने कुनै पनि राजनीतिक दलका पार्टीको तर्फबाट निर्वाचित भएका सभासदहरूले त्यो पार्टीले कुन लाइन दिन्छ त्यो लाइनको आधारमा जान्छ र संविधान जारी हुन्छ। तपाईँ पहिचान भन्ने पहिचान भन्ने पहिचान भन्ने सगरमाथा हाम्रो पहिचान होइन, कोशी हाम्रो पहिचान होइन, लुम्बिनी हाम्रो पहिचान होइन, अनि जनकपुर हाम्रो पहिचान होइन। अनि पहिचानका नाममा जातका कुराहरू उठाउने, जातको क्लस्टर बनाउन खोज्ने यो कुरा किमार्थ हुँदैन, किनभने जातका आधारमा हामी जान सक्दैनौँ। हाम्रो मुलुकमा 125 भन्दा बढी जात जातिहरू बस्छन् र ती सबै ठाउँमा सघन रूपले एउटा जात एक ठाउँमा बसेको छैन, सबै जातहरू मिसिएर बसेका छन्। त्यसले गर्दाखेरि हामीले एउटा प्रदेश बनाउँदाखेरि त्यो जातका आधारमा होइन, एउटा हामीले कुनै एउटा हाम्रो पहिचान दिएर होइन प्रदेश बनाउनु पर्छ र त्यो भोलिको लागि विकासको लागि पनि जरुरी छ। म त भन्छु तराई अहिले तराईलाई मात्र प्रदेश बनाउने भनेर जुन कुरा उठेको छ नि, त्यहाँका बुढारुख छौन्जेल बेचेर खाने अनि बुढारुख मासिएको दिन चाहिँ तराईले के गरी बाँच्छ, त्यो प्रदेश के गरी टिक्छ? हाम्रो स्थायी स्रोत भनेको, हाम्रो यो मुलुकको स्थायी स्रोत भनेको नदी हो, ऊर्जा हो। त्यस कारण के भने हिमाल पहाड तराई जोडेर नै प्रदेश बनाउनुपर्छ, किनभने हाम्रो भोलि अर्थतन्त्रको मेरुदण्ड भनेकै हाम्रो ऊर्जाको विकास हो।
भनेपछि देशले चाँडै संविधान पाउँछ।
पाउँछ, एकदम ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। म सबै जनताहरूलाई ढुक्क हुनको लागि आह्वान गर्छु कि संविधान पाउँछ। कहीँ कतै एउटा भुल्का फुट्यो भनेर होइन अब त्यो अब संविधान आउँदैन भन्ने कुरा होइन। हामी फेरि पनि अब 64 सालको जस्तो असफल सभासद बनेर गाउँ फर्किँदैनौँ, त्यसकारण संविधान आउँछ।
त्यति सजिलो र सहज स्थिति त छैन। पक्कै पनि एउटा युगबाट नयाँ युगमा प्रवेश गर्ने चरणमा भोग्नु पर्ने प्रसव वेदनाकै बीचबाट हामी अगाडि बढिरहेका छौँ। यो स्थिति छ। एकातर्फ हामीले उठाएको आवाज आज जनताले उठाइरहेको स्थिति र आज हामीले त्यो आवाजलाई फरक मतले राखेर जसरी भए पनि संविधान सभालाई बाट संविधान जारी गर्नुपर्ने स्थितिमा हामी उभिएका छौँ। र मुख्यतया यो काङ्ग्रेस र एमालेका नेतृत्व र त्यहाँका सभासदहरूले आफ्नो पार्टीभित्र प्रेसर दिन सक्यो भने मलाई लाग्छ चिज सहज ढङ्गले अगाडि बढ्छ। र अहिले देखिरहेको घटनालाई हामी सामान्य ढङ्गले नलिउँ। हुन सक्छन् सबैका आफ्ना दृष्टिकोणहरू होलान्, त्यो एउटा कुरा रहे। तर मधेसी जनताले मागिरहेका कुराहरू, थारूहरूले मागिरहेका कुराहरू जायज माग हुन् नि। अब म के भन्दछु भने नि, मधेसी सभासदहरूले, थारू सभासदहरूले मधेस र थारूको लागि मात्र कुरो उठाइदिने बोल्दा, अनि मधेसका सभासदले मधेसको बारेमा कुरा गर्दा, थारूका सभासदले थारूको बारेमा कुरा गर्दा यिनीहरू जातिवादी भयो भनेर एकातर्फ आरोप लगाउने। तर पहाड र हिमाल आज मधेस जसरी दुखिरहेको छ, थरुहट जसरी जलिरहेको छ, यो स्थितिमा हिमाल र पहाडका प्रतिनिधित्वहरूले मलाई लाग्छ हामीभन्दा अलिक चर्को कुरा गरेर, हामीभन्दा अगाडि आएर यदि तराई मधेसका कुरा, थरुहटका कुराहरू आज यदि उहाँहरूले राख्नुभयो भने र त्यसको लागि लड्नुभयो भने साँच्चीकै रूपमा यो देश नयाँ ढङ्गको राष्ट्रिय एकीकरणको प्रक्रियामा भावनात्मक ढङ्गले अगाडि बढ्छ। भौगोलिक एकीकरण त पृथ्वीनारायण शाहले गरेकै हो, त्यो धन्यवाद उहाँलाई दिनै पर्छ। हो, उत्पीडनका श्रृङ्खला पनि त्यहाँबाट सुरु भए, तर अङ्ग्रेज साम्राज्यवादबाट जोगाउन भौगोलिक एकीकरण उहाँले गर्नुभएको, त्यसको लागि पृथ्वीनारायण शाहलाई हामीले यो कोणबाट बिर्सनु हुँदैन। तर अहिले भावनात्मक एकीकरण गर्ने पालो हाम्रो काँधमा छ, आन्तरिक राष्ट्रिय उत्पीडनहरूको एकीकरण गर्ने हाम्रो पालो छ। यदि यो संविधान सभा यसपालि पनि विघटन भयो भने अर्कोचोटि संविधान सभाको चुनाव हुनेवाला छैन। भनिसकेपछि यो कोर्स सिद्धिन्छ। 63 पछिको कोर्स सिद्धिसकेपछि देशलाई 47तिर फर्काउने अनि बरु अर्कोतिर चाहिँ सुधारिएको 47 ठिक कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक, यतातिरको जनमत सङ्ग्रहतिर बसतिर लैजाने भन्ने एउटा षड्यन्त्र हुँदैछ। हामी त्यसलाई रोक्न चाहन्छौँ।
यो अहिले केही दलहरूले यो बहिष्कार गरिरहेको भन्ने कुराहरूमा उहाँहरूको अब आफ्ना इस्युहरू छन्, मागहरू छन्, उहाँहरूले त्यसलाई सम्बोधन हुनुपर्छ भन्ने ढङ्गले लागिराखेको अवस्थाहरू छ। र अब अहिले प्रमुख राजनीतिक दलहरूले पनि त्यो संविधान सभा छोडेर बाहिर गइरहेका दलहरूलाई संविधान सभामा सहभागी हुने र वार्ता र प्रक्रियाहरूबाटै सबै कुरालाई सम्बोधन गर्न सकिन्छ, बाहिरिएर हुँदैन। त्यसो भएको हुनाले मुलुकको अस्तित्वलाई निकास दिनको निम्ति पनि कुन जुनसुकै मूल्यमा पनि अब संविधान सभा मार्फत संविधान दिनुपर्छ भनिरहेको अवस्थामा केही दलहरू बाहिर जानु दुर्भाग्यपूर्ण हो। र म उहाँहरूलाई चाहिँ के भने संविधान सभामा सहभागी भएर आफ्ना इस्यु एजेन्डाहरूलाई अब सहमति, संवाद, वार्ताबाट यसलाई सम्बोधन गर्नको निम्ति आग्रह गर्न चाहन्छु। र अब जुन कुरा अर्को चाहिँ अब यो संविधान सभामा सहज भन्ने कुरा हो, जति त्यो हामीले सहज भन्ने कुरामा त्यस्तो सहज चाहिँ छैन, अप्ठ्यारो स्थिति छ। तर पनि यो अप्ठ्यारो स्थितिको बावजुद पनि संविधान सभा मार्फत संविधान सभामा मतलब के भने घोषणा गर्नै पर्छ।
प्रक्रियागत रूपमा हेर्ने हो भने धेरै कम प्रक्रिया बाँकी छ संविधान जारी गर्नलाई। झन्डै एक हप्तामा संविधान, अब देशले नयाँ संविधान पाउनुपर्ने अवस्था रहन्छ प्रक्रियागत रूपमा हेर्दाखेरि चाहिँ। यहाँ अब एउटा संविधान सभाको सदस्य पनि हुनुहुन्छ, यद्यपि योभन्दा अगाडिका दलहरूको काम कारबाही लगायत केही प्रश्न चिन्ह अहिले पनि खडा गरिरहेछ संविधान सभालाई, कतै फेरि पनि यो अन्तिम समयमा आएर पनि केही अस्वस्थ परिस्थिति सिर्जना हुने हो कि भन्ने कतिको विश्वस्त हुनुहुन्छ? अब सके अधिकतम छोटो समयमा संविधान जारी हुने र त्यो कार्यान्वयनमा जाने अवस्थामा?
अनि संविधान जारी अब यो छोटो समयमा हुन्छ र म विश्वस्त छु, संविधान सभा मार्फत संविधान जारी हुन्छ। यो कसैले पनि अब रोक्न सक्दैन, रोकिँदैन र घोषणा हुन्छ। र अब यो सामान्यतः अब चुनौती छन्। अब 125 जात जाति भाषाभाषी भएको ठाउँमा सबैका इस्युलाई सम्बोधन गर्न अलिकति अप्ठ्यारो स्थिति हो, बिस्तारै सहज बन्दै जान्छ, बनाउँदै जानुपर्छ र संविधान सभा मार्फत संविधान घोषणा गर्नुपर्छ।
यसरी आज हामीले संविधान सभा परिसरमा रहेर संविधान सभाका सदस्य अर्थात् सभासदहरूसँग संविधान लेखनको अबको प्रक्रिया कति सहजता छ र विभिन्न पक्षबाट उठेका मागको सम्बोधन कसरी गरिनुपर्छ लगायतका विषयहरूमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीमा क्यामेरामा सहयोग गर्ने साजन मगैयालाई विशेष धन्यवादसहित आजको यो प्रस्तुतिबाट म रोजिना थापा पनि बिदा चाहन्छु। नमस्ते।
तपाईँका हरेक दुःखमा साथ दिने लक्ष्यका साथ हामी देशभरका हरेक गाउँ टोलमा आउनेछौँ। तपाईँहरूका पीडाका आवाज उठाउनेछौँ र तपाईँलाई न्याय दिने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रम टोल टोलमा माउन्टेन टेलिभिजनका साथमा। तपाईँका आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान टोल टोलमा माउन्टेन टेलिभिजन। तपाईँलाई भन्न मन लागेका कुरा भन्नुहोस्, हामी पुर्याउनेछौँ तपाईँका आवाज जस्ताको तस्तै सरकार समक्ष। तपाईँका मनका कुरा भन्न हामीलाई सम्पर्क गर्नुहोस्। 015010806, 9801160339। टोल टोलमा माउन्टेन टेलिभिजन।